95% भ्रष्टहरूले संस्थागत भ्रष्टाचार गर्ने पार्टी नेकपा एमाले हो।
बालेन भनेको सुरक्षा निकाय सक्रिय हुनु पर्यो भने बालेन फर्स्ट म्यान हो।
एउटा बाधक तत्त्वको रूपमा आएका कुलमान घिसिङलाई हटायो भने अहिलेका जुन एउटा सालाको नाता पर्ने मान्छे छन् तिनले पक्कै पनि व्यापारीबाट पैसा उठाएर केपी ओलीलाई लौरो सधैँ 2-3 करोड।
दलालहरूले, तस्करहरूले सरकार चलाउन थाले। खबरदार, यो देश नेपालीहरूको, यो देश सबै नागरिकहरूको, तस्करले चलाउन पार्दैन। भ्रष्टाचारी र तस्कर जाने भनेको जेलमा हो।
विभिन्न बक्यौदा ऋणहरू उठाउने क्रममा पैसा उठायो भनेर उनीहरूले लिइसक्यो होला, लुटेर खाइसक्यो होला, अब उद्योगले तिर्नु पर्यो भन्ने अवस्थामा त्यो तिर्न नपरोस् भनेर कुलमानलाई हटाइदिए।
कुलमान जस्ता सच्चा देशभक्त नागरिकको आवश्यकता पर्छ, सच्चा कर्मचारीको आवश्यकता पर्छ, एउटा सिपाहीको आवश्यकता पर्छ। यो नागरिक र यो सिपाहीलाई हतोत्साहित हुन दिनु हुँदैन।
यसरी चाहिँ टिआरसीसी विधेयकसँग यो कुलमानसँग साट्यो भन्ने जुन भरम छ नि त, त्यसलाई चिर्नको लागि आज माओवादी केन्द्र सडकमा आइरहेको छ। हामीले के बुझ्न जरुरी छ भने हिजोकै दिन मिटिङ राखे, हिजोकै दिन किन हटायो त नि, अरू दिन हटाउन यिनीहरूले त प्रयास पहिल्यैबाट गरेको थियो कि हिजोको दिनबाट मिटिङ बसेर हिजोकै दिन हटाएका त होइनन्। के बुझ्न जरुरी छ भने जनतामा भरम कति सिर्जना गर्ने, बिजुवालाई चाहिँ मिलेर अहिलेको सरकारले जुन गरेको छ, हिजो प्रचण्ड, हिजो हाम्रो माओवादी पार्टी सरकारमा रहँदै गर्दा पनि राम्रो काम गर्दै गर्दा पनि हटाएको त हजुरहरूलाई नै अवगतै छ। किनभने यो सरकारले चाहिँ जति बेला पनि जस्ता काम पनि गर्न तयार हुँदो रहेछ। तर पनि जो हिजो जुन प्रचण्ड गएर मिटिङमा बस्नुभएको थियो नि, त्यो किन गरियो त भन्दाखेरि हिजो नै हटाउनु थियो, प्रचण्ड पनि अलिकति ट्याग लाग्यो न, जनता भरमा हुन्न भनेरै गरेका हुन् जस्तो लाग्छ।
बाट आएको मेयर बालेन शाहले कर्मचारी भए पाइन, पठाएन भन्ने खालको अनेक रुवाबासी भनौँ अथवा त्यो खालको अवस्था छ।
हजुर,
तपाईँहरूले पनि त एउटा विपक्षीबाट त घचघचाउने काम हुन्थ्यो होला नि प्रतिपक्षीबाट।
होइन, त्यो चाहिँ के भने पटक पटक भइरहेको छ। तपाईँले चाहिँ के भने हेर्नु भएको छ, हिजो लामो समयसम्म जुन चाहिँ नेपाल सरकारले अधिवेशन नै बोलाएन, अधिवेशन जुन समयमा बोलाउनु पर्ने थियो त्यो अवधिमा चाहिँ प्रतिपक्षीको चाहिँ आवाजलाई, जनताको आवाजलाई तपाईँको संसदसम्म नआओस् भन्ने मुख्य उद्देश्यका साथ तपाईँको चाहिँ भने सरकारले संसदको चाहिँ भने आह्वान गरेन, संसद चालु गरेन, त्यहाँ कुनै बिजनेसहरू जान पाएनन्। त्यसकारण चाहिँ के भनेदेखि त्यहाँ त्यो विषय उठ्न सकेको थिएन। भर्खरै तपाईँहरूलाई थाहा छ, संसद चलेको त धेरै भएको छैन, हिउँदे अधिवेशन सुरु भएको होइन। त्यहाँ चाहिँ के भने तपाईँको यी जनताका जल्ला बल्ला विषयवस्तु चाहिँ के भने उठ्ने क्रम सँगसँगै अहिले एक्कासी तपाईँको जुन खालको एउटा प्रतिगमनकारी शक्तिहरू जो चाहिँ के भनेदेखि अगाडि आएका छन् होइन, यो यसमा पनि यही सरकारको चाहिँ के भने नालायक चाहिँ के भने प्रवृत्तिको कारण नै यसले चाहिँ के भने तपाईँको मुन्टो उठाएको हो।
सरकारले जुन खालको अहिले कुलमान घिसिङलाई बर्खास्त गरेर एउटा कुलमानमाथि अन्याय गरेको छ, यसको विरुद्धमा हामी सरकारमा सडकमा उत्रेका छौँ।
भनेको के कुलमानलाई फेरि त्यही कुर्सीमा बसाउनु पर्यो भनेर कि किन?
त्यही कुर्सीमा बसाउनु पर्छ भन्ने माग त अब हाम्रो अवश्य पनि हुन्छ। अहिले अब 4 महिना मात्रै बाँकी छ कुलमान चाहिँ अवधि, कुलमानको अवधि सकिनलाई 4 महिना मात्रै बाँकी छ।
अवधि सकिन उहाँको कार्यकाल।
त्यो 4 महिना अगाडि नै किन निकाल्यो त? के गर्यो त कुलमानले? केही गल्ती त गरेका छैनन्। विद्युतको क्षेत्रमा जुन खालको विकास गरेका छन्, विद्युत यो लोड सेडिङबाट देशलाई मुक्त गरेका छन्, उनले गल्ती त केही पनि गरेनन् नि त, किन निकाल्यो त?
संस्थागत भ्रष्टाचार गर्न पाइन्छ? पाइँदैन नि त। संस्थागत भ्रष्टाचार गर्ने र अनि गलत काम गर्ने I love you KP बा भन्ने होइन। काङ्ग्रेसभित्र बरु संस्थागत भ्रष्टाचार छैन। काङ्ग्रेसले चाहिँ आफू व्यक्तिगत कुम्ल्याउने दीपक खड्का जस्तो मान्छेहरू, खुमबहादुर खड्का मरेर जानुभयो, गोविन्दराज जोशीहरू जस्तो छन्, तर बालकृष्ण खानहरू छन् होइन, उनीहरू त्यस्तो किसिमको छन्। तर यो अहिले गणतन्त्र विरोधीहरूले गलत हरकत गर्नाले राजा आऊ देश बचाऊ भन्दाखेरि राजा आएर हाम्रो देश बचेको हो त? यो देश त यहीँ छ नि त। राजा आएर कति बचाउनु भयो? राजा भनेको राजा बन्नु पर्थ्यो, जनताले राजा पनि स्वीकार्थ्यो होला सायद। कुन अवस्थामा भन्दाखेरि राजाले त अब भनौँ न तपाईँ हामी सबैले थाहा भएको हो, बहुदलीय व्यवस्था आइसकेपछि भक्तपुरमा ट्रेन लिएर गएको हामीले देखेका छैनौँ र हामी जिउँदो छ। हामी त्यो अहिले हामी 60 वर्षको उमेरमा छौँ, हामीले देखेका छौँ नि रूपकराज शर्मालाई बर्खास्त गरेको हाम्रो आँखाले देखेको छु। अब त्यहाँ राजाले भनौँ न एउटा चाहिँ प्रवीण गुरुङ उहाँलाई चाहिँ किचिसकेपछि अहिलेको यो राजाले पछाडिबाट ब्याक गरेर मारेको होइन, हामी त्यो आन्दोलनमा पनि होमेका थियौँ। र हिजोदेखि नै गलत हरकतहरू गर्ने राजा आएर देश भन्छ, राजा आएर त्यो त आक्रोश, जनताको आक्रोश चाहिँ स्वाभाविक हो। जनताको राज संस्था जनताको विकल्प होइन, राजा जनताको विकल्प होइन। नेपालमा जनवादी राज्य सत्ता चाहिँ जनताको विकल्प हुनसक्छ, समाजवाद उन्मुख राज्य सत्ताको विकल्प हो, अरू विकल्प हुनै सक्दैन। कुनै मान्छेहरू अहिले भर्खर यहाँ खोकेर जानुभयो नि, त्यो खोकेर हिजो 250 वर्षमा हिजो त चामल बेच्यो, धान बेच्यो, कहाँ बेच्यो चामल, कहाँ धान बेच्यो? मुस्ताङमा बाटो छैन, भात खान पाउँदैन, मनाङमा भात खान पाउँदैन, हुम्लामा भात खान पाउँदैन। आज सबै ठाउँमा बाटाघाटा पुगेका छन्। मैले अघि नै भने 1,60,000 बाटोहरू बनिसकेका छन्। प्रति व्यक्ति आय वृद्धि दर भएका छन्। त्यस कारण चाहिँ राजा आएर देश बचेको हो। राजा आएको बेलामा बोल्ने मात्रै फेरि ठुलो होइन, बोल्न त पायो, तर बोल्न पाए पनि राजा आउँदाखेरि हामीले नदेखा हो र। राजाको तलब कति थियो तपाईँको? हिजो 40 लाख तलब थियो राजाको तलब। राजाको छोराको तलब के थियो? अनि राजाको लगेज चेक हुन्थ्यो, सुन जति ल्याए पनि हुन्छ, मूर्ति लानेले सुन ल्याउँदैन भने। त्यस कारण चाहिँ अहिले गणतन्त्र भन्दा तल जाने सवाल हुन्न। राज्य सत्ता, जनवादी राज्य सत्ता, गणतन्त्र चाहिन्छ।
त्यसो भए नेताहरू सुध्रिनुको विकल्प छैन भन्न खोजेको, नेताहरू सुध्रिनुको विकल्प छैन भन्न खोजेको तपाईँले, नेताहरू सुध्रिनु पर्यो भन्न खोजेको तपाईँले।
नेपालमा गणतन्त्र चाहिन्छ, फाँसीको सजाय हुनुपर्छ। हजुर, नेताहरू सुध्रिनुपर्छ। नेता सुध्रिन भने जनताले घिसार्न पनि सक्ने ठाउँमा पुग्नुपर्छ। त्यो दिन आउन सक्छ। हिजो मण्डलीहरूलाई, राजावादीको मण्डलीहरूलाई त्यही काठमाडौँमा होइन र आन्दोलन त भयो नि त। त्यही मण्डलीले के गाडामा, ठेला गाडामा राखेर चप्पलको चाहिँ माला लाएर घुमाएको हामीले पनि हेरेको छौँ, हामीले पनि घुमाएका छौँ त्यो बेलामा। त्यस कारण गणतन्त्रवादी नेता सुध्रिन भने चप्पल लान्छ, कहीँ बोतल लान्छ, हानेका छन्, हान्नुपर्छ। जो जसले गर्छ त्यसलाई हान्नै पर्छ।
गणतन्त्रको पक्षमा आन्दोलन भइरहँदा उनी एक ठाउँमा बसेर उनले के भनेका छन्, अहिले पनि त्यो चाहिँ युट्युबमा हामी हेर्न सक्छौँ कि बैलगाडा चढेर अमेरिका पुगिँदैन, उहाँले दिएको अभिव्यक्ति हो, सङ्गीन आरोप होइन, उहाँले भनेकै कुरा हो, मैले स्मरण गराएको मात्र
तपाईँले त सङ्गीन आरोप लाउनुभयो त। अहिले राजावादी सङ्कलनमा केपी ओलीको हात छ र?
नै। उहाँको त्यो व्यवहारले अहिले त्यो खालको चाहिँ के भनेदेखि उहाँहरू चाहिँ के भन्छ तपाईँको सलबलाइरहेको स्थिति हो।
18 वर्षको यो व्यवस्थामा हिजो चाहिँ भाइ भारदारहरूले गर्दाखेरि राजाले लुटे भनेर चाहिँ 18 वर्षसम्म जनताले यो व्यवस्था हेरेनन्। 18 वर्षसम्म चाहिँ आफन्त भाइ भारदारहरू, छोरी श्रीमतीहरू चाहिँ नियुक्ति गरेर सरकारी निकायमा नियुक्ति गर्ने र अदालतदेखि लिएर सेना प्रहरी पुलिसमा सबै आफ्नो मान्छेहरू नियुक्ति गरेर भ्रष्टाचार गर्नुपर्छ भनेर जाने यिनीहरूलाई अब छुट दिन हुँदैन। किनभने तपाईँले हेर्नुभयो 18 वर्षसम्म त हामीले हेरौँ हाम्रा हजुरबा पुस्ता राजाको पक्षधर थिए, बा पुस्ताहरू अब यो राजालाई हटाएर एकचोटि हेरौँ न त भनेर राजतन्त्रलाई केही समय, राज संस्थालाई केही समय विस्थापित गरेर 18 वर्षसम्म हेर्दाखेरि म जस्ता लाखौँ युवाहरू खाडीमा पुग्छन् भने अब यो व्यवस्था ठिक छ भनेर हामी बस्ने।
त्यसो भए अब हाम्रो जो मरेका हजुरबुवाहरू थियो तिनीहरू फर्केर आउँछन् अब
बा हजुरबा फर्केर आउने कुरा त्यो फरक कुरा रहे, बा
व्यवस्था पनि त्यो बरु यसको विकल्पहरू नयाँ व्यवस्था होला नि होइन र?
होइन यस्तो नयाँ विकल्प हुन्छ। हामीले के भनेका छौँ भन्दाखेरि हामी जस्ता युवाहरूले चाहिँ यो गणतान्त्रिक व्यवस्था पनि भोगिसके पछाडि अब यो देशले
राजतन्त्र त 250 वर्ष भोगेको छ नि त जनताले, यो जम्मा 18 वर्ष मात्र भोग्नुभयो तपाईँले।
250 वर्ष कुन कुन कालखण्डमा भोगे हेर्नुहोस् न। 2007 सालभन्दा अगाडि राणाहरूको कब्जामा राज संस्था थिएन, सेरेमोनियल भएर बसे होइन। 2007 साल पछाडि 17 सालसम्म काङ्ग्रेसले सेरेमोनियल बनाएर राखे होइन। 17 सालदेखि 27 सालसम्म हेर्नुहोस् त विश्वविद्यालय, राजमार्गदेखि लिएर बैङ्क, हुलाक सबै कुराहरू खुलेका, त्योभन्दा पछाडि खुले। अहिले यो गणतान्त्रिक व्यवस्थामा
कति खुल्यो, कति खुल्यो? राजा महाराजाका छोराछोरीको लागि खुल्यो, अरूको लागि त खुलेन नि।
राजा महाराजाको लागि मात्रै त्रिभुवन विश्वविद्यालयमा राजा महाराजाहरू मात्रै पढे, त्योभन्दा बाँकी खुलेका कयौँ स्कुल कलेजहरूमा राजाले गाउँ गाउँमा खुलिदिएका एउटा कलेज मात्रै होइन नि त्यो एउटा।
एउटा कलेज खुल्दैमा त्यसपछि कतिवटा कलेज खुले, कति स्कुल खुले,
तपाईँले हेर्नुहोस् न यो 18 वर्षमा कतिवटा स्कुल, कतिवटा कलेज थपियो गाउँमा, कतिवटा राजमार्ग बने, कतिवटा उद्योग कल कारखानाहरू थपिए, कतिजना युवाहरूले चाहिँ रोजगारी पाए।
बाटो कति
यो व्यवस्था आए पछाडि दिनमा पचासौँ हजार मान्छेहरू विदेश मात्रै जाने अवस्था आएको छ।
होइन। एउटा ठिक छ सर, अहिलेको व्यवस्थामा यो नेताहरूले गर्न सकेका छैन, यो हामीले मान्छौँ। अहिले जनताहरू असन्तुष्ट छन्, तर जनताहरू असन्तुष्ट छन् भन्दाले मरिया कुरा ल्याएर सडिया कुरा ल्याएर त सम्भव छ र भने क्या?
मर्या कुरा सडा कुरा भनेको संसारबाट के चाहिँ कुरा हेर्नुपर्छ? मान्छे मरे पछाडि त आत्मा जीवित छ भनेर विश्वास गर्ने हामीले कुनै कुराहरू मरेछ, राज संस्था मर्यो, राज संस्था केही समयसम्म होल्ड भएर बसेको।
काठमाडौँ महानगरपालिकाका मेयर बालेनले हिजो एउटा स्ट्याटस हाले, त्योभन्दा 2 दिन अगाडि एउटा स्ट्याटस लेखे, उनी फेसबुकमा फहराइरहेका छन्। जनताले उनलाई साथ दिन्छन् या सरकार उनको त्यो खबरदारीबाट तर्सेर उनको माग पुरा गर्छ, यो विचाराधीन अवस्थामा रह्यो। तर हिजो उनले जुन कुरा खोलेका छन्, यदि कर्मचारीले तलब पाएनन् भने सरकार 7 दिनपछि के गर्छु भनेका छन्, यहाँले हेर्नुभयो, त्यो बुझ्नुभयो?
होइन, बालेन भनेको अघि मैले भने सुरक्षा निकाय सक्रिय हुनु पर्यो भने बालेन फर्स्ट म्यान हो। अभिभावकको रूपमा रोहित रहनुहुन्छ होला। त्यसकारण बालेनजी सम्पूर्ण यो सरकारका विरुद्ध आक्रोशित किन भइरहनु भएको छ? मैले अनुमान गरेको के हो भने बालेनजी भोलि मेयरबाट अहिले सकभर दलहरू सुध्रिँदैछन् कि सुध्रिँदैनन्, उहाँले वेट एन्ड सी दलहरूलाई सचेत गराइरहनु भएको छ।
जो कुरा हामीले नि भन्यौँ होइन। त्यसकारण बालेनजीको विषयमा धेरै टिप्पणी गर्नु पर्दैन। यहाँ स्टन्टबाजी एउटा रवि लामिछानेको कुरा आयो होइन, त्यो पार्टी नै चाहिँ विभिन्न सेक्टरबाट बनेको छ, त्यहाँ एमालेका केही समर्थक पनि हुनुहुन्छ, बालेनकाहरू पनि छन्।
हाम्रो नेपाली समाजमा एउटा उखान छ, कुखुरा हराउनु र स्याल कराउनु संयोग नहुन सक्छ। दिनभरि तीन शीर्षस्थ नेतृत्वहरूको एउटा बृहत बैठक र राति चाहिँ आश्चर्यचकित बनाउने एउटा निर्णय हो। त्यो संयोग मात्र हुन सक्ला भन्ने मलाई विश्वास छैन, किनकि प्रचण्ड पनि यो देशको यस्तो पात्र हुनुहुन्छ जसले चाहिँ हिजो प्रधानमन्त्रीत्व कालमा रहिरहँदा देशले त्यति धेरै राम्रो परिवर्तन प्राप्त गर्न सकेको थिएन, नागरिकहरू असन्तुष्ट थिए। यसै कारणले गर्दा पनि उहाँबाट त्यो काम नभएको होला। या एउटा गीत अहिले चलन चल्तीमा आइरहेको छ, प्रचण्डज्यू साह्रै नै बाठा छन्, ती आर्टिस्टसँग कुलमान घिसिङलाई साथी छन्, त्यो नभएको होला भनेर विश्वास चाहिँ मलाई छैन। हुन सक्छ, तर मलाई विश्वास, तर मेरो आशा चाहिँ नहोस् त्यस्तो, किनकि पछिल्लो समयमा
त्यसको लागि प्रचण्ड सडकमा उत्रिनु पर्यो।
एउटा अहिले पनि हामी देखिरहेका छौँ प्रचण्ड माओवादी कार्यकर्ताहरू सडकमा हुनुहुन्छ। त्यसर्थ विश्वास के छ भने मलाई प्रचण्डज्यू एउटा त्यस्तो पात्र बनेर उभिनुपर्छ, हिजोका आफ्ना गल्तीलाई सुधार गरेर मैले हिजो गल्ती गरेँ, मैले जनताको अपेक्षा अनुसार काम गर्न सकिनँ, यस कारणले गर्दा म आज जनताको पक्षमा छु है भनेर यही सडकमा आउनुभएको दिनमा सायद उहाँले त्यस्तो निर्णय, त्यस्तो सम्झौता गर्नुभएको होइन होला भनेर विश्वास गर्ने आधार रहन्छ।
हस्, धन्यवाद।